दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। अन्तत जेनजीको नाममा राजा फर्काउने यसरी गरिँदैछ षड्यन्त्र। पूर्व राजा ज्ञानेन्द्र शाहलाई गद्दीमा फर्काउने गरी यसरी हुँदैछ छलफल। पूर्व राजा ज्ञानेन्द्र शाहलाई फर्काउने गरी छलफल गर्न दुर्गा प्रसाई र सुशीला कार्की पुगे जंगी अड्डामा। अर्जुन नरसिंह केसीद्वारा सात बुँदे अवधारणा, राष्ट्रिय सहमतिको सरकार र संवैधानिक सुधारको माग। जेलबाट भागेका एमाले नेता टोपबहादुर रायमाझी प्रहरीको सम्पर्कमा। सेवा सुरु गर्न बैंक तथा वित्तीय संस्थालाई राष्ट्र बैंकको आग्रह। दुर्गा प्रसाई जंगी अड्डामा छिरेको प्रति केही जेनजीको आपत्ति। गभर्नर पौडेलको भावुक स्ट्याटस, विदेशमा काम गरेर बनाएको घर जलेपछि हामी शरणार्थी भयौं। नेकपा माओवादीले राख्यो पार्टी कार्यालयमा झण्डा, संविधान रक्षाका लागि भन्दै नेवी संघले गर्यो प्रदर्शन। भारतीय सीमाबाट पक्राउ पर्दै फरार कैदीबन्दी। देशको अबको बाटो के? टोपबहादुर कारागार फर्कने सुन तस्कर गोरे भने फरार। जीको अभियानमा रोटी सेक्न आइपुगे पूर्व युवराज पारस, वार्ताका लागि राखे यस्ता शर्तहरू। एसएमएसमा कर्फ्यू अपडेट, राजधानीमा कहिलेसम्म लाग्दैछ कर्फ्यू? संविधानको मर्म अनुरूप निष्कर्ष निकालौं सोवाङ नेङमाङ। अर्जुन नरसिंह केसीद्वारा सात बुँदे अवधारणा, राष्ट्रिय सहमतिको सरकार र संवैधानिक सुधारको आवश्यकता। जेलबाट भागेका टोपबहादुर रायमाझी प्रहरीको सम्पर्कमा। नयाँ बन्ने सरकारले तत्काल कानुन बनाएर शक्तिशाली आयोग बनाउनुपर्छ, गगन कुमार थापा। कैदीबन्दी पक्राउ पर्ने क्रम चल्दै स्थानीय बासिन्दाले पनि समातेर बुझाउन थाले। सीके राउतको सुझाव, संविधान अहिले नचलाऊ, संसद भङ्ग नगरौं। काठमाडौँ उपत्यका सहित देशभरको जनजीवन क्रमशः सामान्य बन्दै। आगजनीबाट एनआरएनको भवनमा क्षति, दुईवटा गाडी पनि जले। देशभरको कारागारबाट भागेका मध्ये 1455 जना कैदी पक्राउ। जंगी अड्डामा सुशीला कार्की र दुर्गा प्रसाई बाहिर भिडभाड र नाराबाजी। जंगी अड्डा वरिपरि सेनाको कडाई, अनावश्यक भिड नगर्न माइकिङ। अहिलेसम्म गरेका गल्तीका लागि माफी माग्छु, गगन कुमार थापा। लुम्बिनी प्रदेशको राजधानी बाहेक प्रदेशभरका सरकारी संरचना र नेताका घरमा आगजानी र तोडफोड। हामीबाट भएका गल्ती कमजोरीप्रति माफी माग्छु, गगन कुमार थापा। जंगी अड्डा वरिपरि कडाईपछि धरहरा अगाडि भेला भएर युवाले भने सुशीला कार्कीलाई मान्दैनौ। सीमित सेवा सुरु गर्न बैंक तथा वित्तीय संस्थालाई राष्ट्र बैंकको आग्रह। संविधान जोगाउन आह्वान गर्दै माइती घरमा बसे युवा। मेरो होटेलमा लगाएको आगो 40 जनाको रोजगारी खोज्नु जेनजीको क्रान्ति हो भन्दै एमाले सांसद गायिका कोमल ओलीको आक्रोश। संसद भङ्ग गर्नु हुँदैन, देशमा रिक्तता निम्तन्छ, सीके राउत। यही संविधानमा टेकेर अगाडि बढ्नुपर्छ, नागरिकका अधिकार खोसेर कसैले स्वीकार गर्दैन, गगन कुमार थापा। काङ्ग्रेस र एमालेका युवा संगठनको संयुक्त बैठक बस्दै बालेन र जेनजीको माग विरुद्ध सोभिता गौतम आफै राजीनामा दिने अनि संसद भङ्ग गर्न पाइँदैन भन्ने सेनाको भूमिकाको सराहना गर्दै प्रचण्डले गृह संवाद र शान्तिपूर्ण निकासको पक्षमा लाग्न आग्रह। दर्शकबिन, अब भने पुरा समाचार। नेपाली सेनाको संयमनमा नयाँ सरकार गठनको तयारी तीव्र भइरहेको बेला पूर्व प्रधान न्यायाधीश सुशीला कार्की र मेडिकल व्यवसायी दुर्गा प्रसाई विशेष सुरक्षासहित जंगी अड्डाको सैनिक मुख्यालयमा पुगेका छन्। सेनाको विशेष टोलीले उनीहरूलाई कडाई सुरक्षाको व्यवस्था गर्दै भद्रकाली स्थित जंगी गड्डामा भित्राएको जनाइएको छ। उनीहरू भित्रिएपछि अड्डाको गेट बाहिर ठूलो जनसमूह जम्मा भएको छ। जेनजी नामक समूहका समर्थक र सञ्चारकर्मीको भिडभाड देखिएको छ। भिडले नाराबाजी गर्दै विभिन्न मागहरू राखिरहेका छन्। यसअघि बुधबार 5 घण्टा लामो जेनजीको भर्चुअल बैठकमा सुशीला कार्कीलाई अन्तिम प्रधानमन्त्रीको रूपमा अगाडि सार्ने निर्णय भएको थियो। यद्यपि काठमाडौँका मेयर बालेन शाह र धरानको मेयर हर्क साम्पाङको पक्षमा समेत नाराबाजी भइरहेको छ। तर मेयर बालेनले पनि खुला रूपमा सुशीला कार्कीको नेतृत्वमा प्रस्तावित अन्तरिम सरकारलाई समर्थन जनाएका छन्। दुर्गा प्रसाईको सन्दर्भमा उनीमाथिको सेनाले विशेष चासो देखिन्छ। प्रधान सेनापति अशोकराज सिग्देलले उनलाई अघिल्लो दिन भेटेर वार्ता गरेका थिए। पूर्व युवराज पारस शाहले जेनजी आन्दोलनलाई सम्बोधन गर्न र देशमा शान्ति स्थापनाका लागि वार्ताका लागि विभिन्न शर्तहरू सार्वजनिक गरेका छन्। बिहिबार एक विज्ञप्ति जारी गर्दै उनले वर्तमान संविधान र राज्य सञ्चालन प्रणालीमा आमूल परिवर्तनका माग प्रस्तुत गरेका छन्। हालको संविधानले राज परिवारको सदस्य नभई आम नागरिक बनाएका पारसले जेनजीको अभियानमा रोटी सेक्ने, आउने क्रममा संसद नै विघटन गर्ने, संविधान नै अर्को लेख्ने र राज संस्था बिउताउनु पर्ने उल्लेख गरेका छन्। उनको विज्ञप्तिमा तत्काल संसदका सबै तह प्रतिनिधि सभा, राष्ट्रिय सभा र प्रादेशिक सभा विघटन गर्नुपर्ने र त्यसपछि सक्षम, सर्वपक्षीय, निष्पक्ष तथा गैर राजनीतिक व्यक्तिलाई समावेश भएको अन्तरिम सरकार गठन गर्नुपर्ने माग गरिएको छ। उनले कुनै पनि विदेशी शक्तिको प्रभावमा नपरी स्वदेशी रूपमै निर्णय गर्नुपर्ने जोड दिँदै बरु यही संविधानमा राष्ट्र प्रमुखको रूपमा राजा वा बेबी किङलाई स्वीकार गर्ने तर विदेशी हस्तक्षेप भने स्वीकार नगर्ने बताएका छन्। संविधान संशोधन मार्फत प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था गर्नुपर्ने, सबै प्रकारको आरक्षण खारेज गर्नुपर्ने, हरेक पदमा नियुक्ति योग्यता तथा प्रतिस्पर्धाका आधारमा मात्र हुनुपर्नेमा जोड दिएको छ। सबै सरकारी निकायमा कार्यरत व्यक्तिहरूका छोराछोरीले अनिवार्य रूपमा सरकारी विद्यालयमा पढ्नुपर्ने, विशेष आवश्यकता नभएकालाई विदेशमा बस्न नपाउने प्रावधान राख्न पनि माग गरिएको छ। साथै देशलाई विगतको 4 विकास क्षेत्रको संरचनामा फर्किएर 4वटा मात्र प्रादेशिक संरचना कायम गर्नुपर्ने प्रस्ताव राखिएको छ। सामाजिक र कानुनी सुधारका लागि भ्रष्टाचार, बलात्कार र चेलीबेटी बेचबिखन दोषी ठहर भएकालाई आजीवन कारावास र व्यवस्था गर्नुपर्ने माग गरिएको छ। त्यसैगरी हिमाल, पहाड, तराई लगायत क्षेत्रलाई वर्गीकरण गरी वैज्ञानिक सम्पत्ति हदबन्दी लागू गर्नुपर्ने, स्वास्थ्य तथा शिक्षालाई पूर्ण रूपमा राज्यको स्वामित्वमा ल्याउनुपर्ने बताएको छ। हालै कक्षा 12 सम्म पूर्ण निशुल्क शिक्षा र 0 देखि 12 सम्मका बालबालिकालाई तथा 60 वर्ष माथिकालाई पूर्ण निशुल्क स्वास्थ्यको व्यवस्था गर्नुपर्ने माग पनि राखिएको छ। विज्ञप्तिमा आन्दोलनको क्रममा मृत्यु भएका शहीदलाई घोषणा गर्नुपर्ने, घाइतेको पुनः निशुल्क उपचार गर्नुपर्ने, शहीद र घाइतेको परिवारबाट कम्तीमा एकजनालाई योग्यताको आधारमा रोजगारी अवसर दिनुपर्ने माग गरिएको छ। साथै 2046 यताका सबै उच्च पदस्थ पदाधिकारीहरूको सम्पत्ति छानबिन गर्नुपर्ने, अख्तियार लगायत संवैधानिक आयोगको निजामती कर्मचारी नभई स्वतन्त्र र सक्षम व्यक्तिको नियुक्ति हुनुपर्ने प्रस्ताव पनि राखिएको छ। न्यायालयमा पनि पूर्ण रूपमा निष्पक्ष र गैर राजनीतिक व्यक्तिहरूको नियुक्ति हुनुपर्ने, न्यायाधीशहरू पनि अख्तियारको छानबिनको दायरामा आउनुपर्ने माग गरिएको छ। भविष्यको शासन प्रणालीका लागि कुनै पनि व्यक्ति दुई कार्यकालभन्दा बढी पदमा रहन नपाउने गरी संवैधानिक व्यवस्था गर्नुपर्ने, हरेक निकायमा क्षमता, योग्यता र प्रतिस्पर्धाको आधारमा युवाहरूको अर्थपूर्ण सहभागिताको सुनिश्चितता हुनुपर्ने जोड दिएको छ। यसका साथै स्थानीय, प्रादेशिक र संघीय चुनाव एकै पटक सम्पन्न गर्नुपर्ने, पुनः प्रतिबद्धता दिने नेतृत्वमा मात्र अन्तरिम सरकार गठन हुनुपर्ने शर्त राखिएको छ। उनले अन्तिममा बरु यही संविधान राष्ट्र प्रमुखको रूपमा राजा वा बेबी किङ स्वीकार गर्नु तर वैदेशिक हस्तक्षेप स्वीकार नगर्न भनेका छन्। उता नेकपा माओवादी केन्द्रले पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा पार्टीको झण्डा राखेको छ। पार्टीका नेता तथा कार्यकर्ता कार्यक्रममा गएर आफ्नो पार्टीको झण्डा राखेका हुन्। जेनजी युवाले प्रदर्शनको क्रममा पार्टी कार्यालयमा आगजनी गरेका थिए। पार्टी कार्यालयमा कतिको क्षति भएको भन्ने विवरण आएको छैन, तर उनीहरूले झण्डा भने गाडेका छन्। नेपाली कांग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघले संविधानको रक्षा गर्न माग गर्दै मिन भवनमा प्रदर्शन गरेको छ। नेपाल विद्यार्थी संघ पूर्व कोषाध्यक्ष शिव रिमालको संयोजनमा नेपाल विद्यार्थी संघ नेपाल कमर्स क्याम्पस इकाइले संविधानको रक्षा गर्न माग गर्दै प्रदर्शन गरेको छ। प्रदर्शनमा विद्यार्थीहरूले विदेशी हस्तक्षेप बन्द गर लेखेको प्लेकार्ड समेत बोकेका छन्। कारागारबाट भागेका कैदीबन्दी मध्ये टोपबहादुर रायमाझीले कारागार फर्किन्छु भनेपछि सुन तस्करीको अभियुक्त चुरामणी उप्रेती गोरे फरार भएका छन्। मंगलबार राति हुलजफत गरेर कारागारबाट भागेका भुटानी शरणार्थी प्रकरणमा मुछिएका रायमाझीले कारागार फर्कने भनेका छन्। सुरक्षा निकायलाई फोन गरेर आफू कारागार आउने बताएका छन्, तर सुन तस्कर गरेको गोरे भन्ने अहिले फरार छन्। यसैगरी गौर कारागारबाट भागेका 52 जनालाई प्रहरीले नियन्त्रणमा लिएर पुनः कारागार पठाएको छ। कुल 292 कैदी मध्ये रहेको गौर कारागारमा 24 जना बाहेक सबै कारागार तोड्ने गरी भागेका थिए। भागेको मध्ये 35 जनालाई सुरक्षाकर्मीले रौतहटको विभिन्न स्थानबाट नियन्त्रणमा लिएर फर्काएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्व पौडेलले सामाजिक सञ्जाल फेसबुकमा भावुक स्ट्याटस लेखेका छन्। गभर्नर पौडेलले जेनजीले आगो लगाएपछि जलिरहेको आफ्नो घरको भिडियो फेसबुकमा सेयर गर्दै पीडा सुनाएका हुन्। उनले घर जलेको दिन आफूहरू शरणार्थी भएको बताएका छन्। भैँसीपाटी स्थित निवासमा आगजनी भएको घरको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक गर्दै गभर्नर पौडेलले आफ्नो घर जलेको घटना दुखद भए पनि अरू पीडामा परेको नागरिकलाई सम्झिँदै प्रतिक्रिया दिएका छन्। उनले योजना आयोगको उपाध्यक्ष हुनु अघि नै छात्रवृत्ति र विदेशमा काम गरेर जम्मा गरेको पैसाले 5.5 आना जग्गामा घर बनाएका थिए। उनले भने, यो घर श्रीमती र मेरी 9 वर्षीय छोरीलाई मनपर्ने भएकाले गभर्नर भएपछि पनि त्यहीँ बसेका थियौँ। घरभित्र रहेको पुराना किताब, इबेबाट किनिएका ऐतिहासिक सामग्री, विदेशबाट ल्याइएका कलाकृत, देवी देवताका मूर्ति, भियतनामी सिल्क पेन्टिङ, माओ चेतुङको मूर्ति र जम्मा 500 प्रति मात्रै छापिएको जङ्गबहादुरको प्रेमिका लौरो बेलको जीवनी समेत आगोमा जलेको उनले उल्लेख गरेका छन्। पौडेलले भनेका छन्, बा आमाको फोटो, छोरीको सानो छँदाको फोटो लात्ताले कुल्चेर फुटाए, सबैमा आगो लगाए। छोरीलाई कपन गुम्बामा गुरु रिम्पोछेले दिनुभएको मन्त्रीको खेलौना पनि कुल्चिएर जलाइयो। आगो लगाउने क्रममा घरभित्र व्यक्तिहरू पसेको र राति अबेरसम्म ढुङ्गा प्रहार गर्दा सामान चोरी समेत भएको छिमेकीले बताएको उल्लेख गरेका छन्। गभर्नर पौडेलले आफू र परिवारको नजिकैको घरमा सुरक्षित रहे पनि त्यो रात शरणार्थी झैँ बिताउनु परेको बताए। उनले थपे, धेरै साथीहरूले फोन गरेर सोधे पनि मैले ठिकै छ भनेको छु। हिजो राति म भन्दा बढी पीडामा परेको मानिसहरूबारे पढे, त्यसैले सबैलाई जानकारी होस् भनेर मैले भिडियो पोस्ट गरेको छु। नयाँ सरकार गठनको तयारी भइरहेको बेला गभर्नरले आफूले कसैको पैसा नखाएको स्पष्ट पार्दै भने, यो गभर्नरको पद पनि कस्तो अवस्थामा लिएको थिएँ भन्ने सबैलाई थाहा छ। अब यसबारे अरू छलफल नै किन गर्नु पर्ला र उनले बताएका छन्। यो चाहिँ मेरो भैँसी पार्टीको घर जल्दै गरेको भिडियो हो। मैले योजना आयोगको उपाध्यक्ष हुनु अघि नै छात्रवृत्ति र विदेशमा काम गरेर 5.5 आना जग्गामा बनाएको घर हो। श्रीमती र मेरो छोरीलाई, 9 वर्षको छोरीलाई यो घर मन पर्ने भएकाले गभर्नर भएपछि पनि यहीँ बस्थ्यौँ। गाडी पार्क गर्न मिल्ने जमिन पनि नभएको भनेर स्टाफहरूले पहिला खेपेको कमेन्ट आएको थियो, उनले बताएका छन्। उता नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले अब बन्ने नयाँ सरकारले तत्काल कानुन बनाएर एउटा शक्तिशाली आयोग बनाउनु पर्ने बताएका छन्। आन्दोलन पश्चात मौन बसेका थापाले आज बिहान सामाजिक सञ्जाल फेसबुक मार्फत 15 मिनटको लामो भिडियो सेयर गर्दै यस्तो बताएका हुन्। जेनजी आन्दोलनपछि बनाएर देशमा जुन परिस्थिति सिर्जना भएको छ त्यसले समाधान चाँडो निस्कोस् भन्ने उनले जेनजीहरूलाई एकपटक आफ्नो भिडियो सुनिदिन आग्रह गरेका छन्। नेपाली सेनाको संयमनमा नयाँ सरकार गठनको तयारी तीव्र भइरहेको बेला पूर्व प्रधान न्यायाधीश सुशीला कार्की र मेडिकल व्यवसायी दुर्गा परसाई विशेष सुरक्षासहित जङ्गी अड्डा सैनिक मुख्यालय पुगेका छन्। सेनाको विशेष टोलीले उनीहरूलाई कडाइका साथ सुरक्षा व्यवस्था गर्दै भद्रकाली स्थित जङ्गी अड्डामा भित्रिआएको छ। उनीहरू भित्रिएपछि जङ्गी अड्डाको गेट बाहिर ठूलो जनसमूह जम्मा भएको छ। जेनजी नामक समूहका समर्थक र सञ्चारकर्मीहरू भिडभाड देखिएका छन्। भिडले नाराबाजी गर्दै विभिन्न मागहरू गरिरहेको छ। यसअघि बुधबार 5 घण्टा लामो जेनजीको भर्चुअल बैठकमा सुशीला कार्कीलाई अन्तरिम प्रधानमन्त्रीको रूपमा अगाडि सार्ने निर्णय भएको थियो। यद्यपि काठमाडौँका मेयर बालेन शाह र धरानको मेयर हर्क साम्पाङको पक्षमा समेत नाराबाजी भइरहेको छ। तर मेयर बालेनले भने खुल्ला रूपमा सुशीला कार्कीको समर्थन प्रस्तावित अन्तरिम सरकारलाई जनाइसकेका छन्। दुर्गा परसाईको सन्दर्भमा उनीमाथि सेनाले विशेष चासो दिएको देखिन्छ। प्रधान सेनापति अशोक राज सिद्धेले उनलाई अघिल्लो दिन पनि भेटेर वार्ता गरेका छन्। उता नेकपा एमालेका नेता तथा प्रतिनिधि सभा सदस्य सूर्य थापाले मूल बाटो छोडेर देशलाई सही रूपमा अगाडि बढाउन सम्भव नहुने बताएका छन्। एक पेज वक्तव्य जारी गर्दै उनले भनेका छन्, सरकार बनाउने संसदले यो मूल बाटोबाट छोडेर या बिराएर अथवा भत्काएर देशलाई सही रूपमा अगाडि बढाउन सम्भव हुने छैन। इतिहासमा कलङ्कको टीका लगाउने गल्ती कसैबाट नहोस्, यति कुरामा हरेक लोकतन्त्र पक्षधरले ध्यान दिनुपर्छ। जनताको नासो संसद विघटनको असंवैधानिक कदम देशी विदेशी स्वार्थ समूहको सक्रियता रहेको स्पष्ट देखिएको छ। संविधान सम्मत र सार्वभौम संसदको छलफल एवं निर्णयभन्दा भिन्न ढङ्गले कोही पनि अगाडि बढ्न खोज्नु असंवैधानिक मात्र होइन, स्वतन्त्रता र मानव अधिकारको लागि पटक पटक भएका आन्दोलनबाट प्राप्त उपलब्धिलाई कत्लेआम गर्ने प्रतिगामी र पक्षगामी र प्रतिगामी कदम हुनेछ उनले भनेका छन्। उनले भने अबाधिक निर्वाचनले स्थापित गरेका जनमतलाई खण्डित गर्ने अर्को निर्वाचनले मात्र हो। संवैधानिक रूपमा संसद विघटनको परिकल्पना संविधानले गरेको छैन। जहाँसम्म अहिलेको आन्दोलनले खोजेको सुशासन र प्रतिनिधित्व प्रणालीमा परिवर्तनको विषय छ, त्यसलाई संविधान संशोधनको माध्यमबाट समाधान गर्न सक्ने र संविधानको परिधिभित्र रहेर जान सक्ने अवस्था पनि विद्यमान छ। त्यसतर्फ सहमतिका साथ अगाडि बढ्न संवैधानिक र बुद्धिमत्तापूर्ण हुने निर्णय हुनेछ। केही दिन यता विकसित घटनाक्रम र गतिविधिहरू गम्भीर ध्यानाकर्षण भएको छ। यस अवधिमा आफ्नो अमूल्य जीवन गुमाउने होनहार जेनजीका युवाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। त्यसैता मुलुकमा सिर्जित राज्यविहीनता र रिक्तता, शून्यताको अवस्थामा असुरक्षा, आमुन मानिस दुर्व्यवहार, आक्रमण र सर्वत्र आगजनी एवं लुटपाटको मारमा पीडित प्रताडित सबैप्रति गहिरो सहानुभूतिका साथ धैर्य धारण गर्न आग्रह गर्दछु। जनताको नासो संसद विघटनको असंवैधानिक कदम देशी विदेशी स्वार्थ समूहको सक्रिय रहेको स्पष्ट देखिएको छ। संविधान सम्मत र सार्वभौम संसदको छलफल एवं निर्णयभन्दा भिन्न ढङ्गले कोही पनि अगाडि बढ्न खोज्नु संवैधानिक मात्र होइन, स्वतन्त्रता र मानव अधिकारका लागि पटक पटक भएका आन्दोलनबाट प्राप्त उपलब्धिको कत्लेआम हो उनले बताएका छन्।